प्राय हामी सबैको त्यही ड्रेस त थियो नि, आकाशे निलो र निलो कलरको सर्ट प्यान्ट, कतै न कतै च्यातिएको अवस्था, नाकमा सिगनको झर्ना अनि बुथुरी पेन्सिलको टुक्रा, पहिलो साल अर्कैले पढेको थोत्रो किताब र च्यातिएको कपीको व्यवस्था। त्यही पनि सरमिसले ठुलो भएर के बन्ने भनेर सोद्धा प्राय हामी सबैले डाक्टर, इन्जिनियर, पाइलट भन्ने गर्थ्यौँ। जति जति ठुलो हुँदै गयो डाक्टर इन्जिनियर त परको कुरा, के बन्ने बन्ने उल्टै बाटो हराउँदै जान्थ्यो। आज यो भित्तामा फोटो खिचेर फेसबुकमा हाल्दा हामी सबैलाई प्राय गर्व लाग्छ अनि नहिचकिचाइ भाँडा माझ्नै विदेश हिँडेको भन्छौँ। अमेरिका अस्ट्रेलिया फाल्टै सानो, कोरिया जापानको पनि उस्तै मान, कतै नसके साउदी मलेसिया जिन्दाबाद, ब्रिटिस सिङ्गापुर लाउरे भए ढुक्क, केही नभए इन्डियन आर्मीमै भए पनि ठिक्क, नेपालमा त जहिले दिक्क। अब मेरो प्रश्न हो, हिजो लाखौँ विद्यार्थीहरूमध्ये मुस्किलले 100 जना डाक्टर इन्जिनियर भएका होलान्, तर लाखौँ मध्ये भाँडा माझ्न विदेश जाँदा पैसा कमिन्छ भने म विदेश जान्छु भनेर 100 जनाले पनि भनेको थिएन। तर आज त्यही हिजोको लाखौँ जना मध्ये 50-60 हजारको लस्कर त यहीँ भित्ता अगाडिबाट यात्रा गरिरहेका छन् विदेश जानलाई, जसले डाक्टर इन्जिनियर पाइलट बन्छु भनेर भनेको थियो। त्यसो हो भने ए प्लस बीको whole square is equal to A square plus two AB plus B square कण्ठ नपार, त्यो विदेशमा जे काम गर्दा पनि काम लाग्दैन, अनि पास्कलको नियम कण्ठ नपार, त्यो जानेर जीवनमा भुत्ला पनि फरक पर्दैन भनेर किन कसैले सिकाउँदैन
अथवा सिकाएन?